दिदी सेवाहरू।
सेवारो।
दिदी, आज किचनमा हामी आएका छौँ तपाईँको साथमा। आजको यो किचनमा कसले दिनुभयो ल स्पोन्सर?
आजको स्पोन्सर दिदी?
हजुर
आजको स्पोन्सर चाहिँ युकेबाट हो, धरान 16मा बस्नुहुन्छ, शाक्य भ्लग्स हाम्रो भाइ
ए राजेश दाई।
साक्य।
राजेश। उहाँले मलाई अस्तिको शनिबार दिनुभएको थियो क्या, उहाँनिर बेसार फ्याक्ट्रीमा होइन, अस्ति त्यहाँ भएको थियो।
ए
त्यही भएर उहाँले जम्मा मलाई 51,150 दिनुभएको थियो होइन। यो हाम्रो दाताको नाम भनौँ है पहिले।
हजुर हुन्छ।
उहाँ दाताज्यूले चाहिँ नाम नभन्नु, मान्छेले गोप्य दान भन्छ नि, उहाँले होइन पठाउनु भएको छ।
हो, कसैको इच्छा।
उहाँ स्वर्गीय आमा जस हाङमा लिम्बूको नाममा चाहिँ होइन, उहाँले स्वर्गीय आमाको नाममा चाहिँ खाना है भनेर श्रमदातालाई दिनुभएर आज मैले त्यही मिहिनेत गरौँ होइन। र अब हामीले आज चाहिँ हाम्रो पवित्र स्थल मन्दिरमा हामीले मासुहरू चढाउँदैनौँ।
ए भेज प्योर मन्दिर भएको हुनाले होइन दिदी?
भेज छ, मन्दिर हो। अब कहिलेकाहीँ अलिकति लाइट खाना पनि खानु पर्यो है।
हो
अब बजेटलाई पनि त अभियानहरू लामो छ, अब जोगाउनुतिर लाग्नुपर्ने अवस्था देख्दैछौँ अहिले।
हो हो।
अनि त्यही भएर उहाँको नाममा चाहिँ आज हामीले यहाँनिर के अरे हाम्रो भेजी भए पनि राम्रो आइटम छ आज।
हजुर, भिन्डी।
आज उहाँको भिन्डी फ्राई होइन, करी हुन्छ होला अब त्यो, अनि यो मसिनो त्यो तिलको अचारहरू, अनि रजौली दालहरू, सलादहरू जस राम्रै हुन्छ।
हजुर। ए हजुर। ए जस भेजिटेरियन भयो भने पनि भेराइटी धेरै
हजुर, धेरै र टेस्टी बनाउँदा हाम्रो भाइहरू एकदमै
टेस्टी, अलिक स्ट्यान्डर्ड होइन दिदी? स्ट्यान्डर्ड भेजिटेरियन आज।
खाँदा टेस्टी क्या, जिब्रोमा लाग्ने हाम्रो श्रमदातालाई होइन बनाइदिउँ भनेर मैले अब त्यही अनुसारको यहाँ केही कमी कमजोरी भयो भने धरान नजिक छ, आज सजिलो छ होइन, नजिक भएर हामी स्ट्यान्ड बाईमा छौँ।
खाँदा त सबै। हजुर। नजिक भयो आज
र तर आज अहिले सुरुमा चाहिँ अलिक धेरै श्रमदाताहरू थिए, सायद यहाँ नजिककोहरू होला है,
होला।
हजुर
उहाँहरू जाँदैछ भन्ने सुनेको थिएँ मैले।
ए अनि काम आज अलिक भएन नि त, पाइतान सकिहाल्यो होइन, त्यही भएर पनि होला।
अब त्यही अनुसारको हजुर, अब खन्ने काम रहेछ,
हजुर,
कुर्ने चाहिँ होला हौ दिदी,
पुर्ने, पुरेर खन्ने जन्ती खन्तीहरू त्यहाँ ल्याउनु भएको छ। अब एकछिनमा त्यो सुरु हुन्छ होला। अनि अब हाम्रो होइन स्वर्गीय आमा जस हाङमाज्यूलाई चाहिँ होइन, जस हाङमा लिम्बूज्यूलाई चाहिँ त्यो भएर आत्मा शान्ति, उहाँ लक्की हुनुभएछ हौ। मन्दिर तीर्थस्थलमा उहाँको तीर्थस्थलमा चाहिँ उहाँको खानाको आइटम क्या राम्रो भएर हामीले रकम यति पैसाले चाहिँ खाजा होइन, खाजादेखि लिएर अब यहाँ विभिन्न हाम्रो सपिङ गर्नुपर्छ, सिलिन्डरदेखि लिएर, सिलिन्डरले भएन भने ऊ दाउरा पनि किन्नुपर्छ र खाजा बिस्कुटदेखि लिएर हामीले सबैलाई पुऱ्याउने कोसिस गर्दैछौँ।
दिनै पर्यो। हो।
सायद पैसा पनि पुग्छ होला, किनभने दाताहरू जाँदैछ भनेको सुनेको थिएँ यहाँ नजिककोहरू श्रमदाताहरू, अनि त्यही भएर आज चाहिँ उहाँकै नाममा पकाउँदैछु।
ए ए त्यही भएर। ए
खुसी हुनुहुन्छ?
खुसी त अति है।
खुसी त जहिले
अब यताभित्र त
दिदीको फेसै जहिले स्माइली क्या, हाँसिराख्नुहुन्छ, हाँसेर भन्नुहुन्छ।
स्माइलिङ, अब त्यति पनि भएन भने त अनि भात खाइदिँदैन नि भयो। दाताहरूले श्रमदाताले खुवाउनु भनेरदेखि हाँसी हाँसी खुवाउनु पर्यो होइन।
हो नि, हो नि,
अब उनीहरूकै भाग खान्छन्, उहाँहरू पठाएको खान्छन्, अनि हाँसी हाँसी खुवाउनु पर्यो।
हो
म त अरूलाई पनि भन्छु, मिठो खाने कुरा पकाएर त्यो रिसाउने त म खान्न है भन्ने छु कि नानीहरूलाई जिस्काउँछु क्या।
हो नि। हो
अनि अब के गर्नु, अब यहाँ जति दुःख सुख भए पनि हाम्रो श्रमदाताहरूलाई त होइन राम्रोसँग तपाईँहरूलाई राम्रोसँग खुवाउनु पर्यो।
जस्तै अब दिदी, अब खाना खुवाउने क्रममा चाहिँ तपाईँहरूले यो पालो सिस्टमले खुवाउँदै हुनुहुन्छ हो, कस्तो के छ यो? तपाईँ
पालो भन्दा पनि यस्तो हो, अब त्यो चाहिँ पहिले शिव बहिनीले,
के जसको नाममा स्पोन्सर आउँछ उसैले खुवाउने कस्तो के छ कि आज यो हप्ता तपाईँले खुवाउनु भयो भने अर्को हप्ता शिवनानाले, कस्तो के छ यो चाहिँ?
स्पोन्सर
हजुर यस्तो छ, अब शिव नानाले मेरोमा छ है भन्यो भने म चाहिँ अलिकति रेस्ट गर्छु।
उहाँलाई।
हजुर।
ए
अब उहाँले अलिक भन्नु नभएको बेला चाहिँ म फेरि यहाँ अप टु डेट अप भइरहेको छु भाइहरूसँग। खाना कसले खुवाउँदैछ भने चाहिँ खुवाउने छ है दिदी भनेपछि ल ल खुवाउँदै गर्नु न भन्छु कि,
ए
ए
छैन भनेपछि चाहिँ म फेरि प्रिपेयर भइहाल्छु।
होइन, तपाईँले पनि अब श्रमदाताहरूलाई त धेरै ठाउँबाट होइन स्पञ्चर भएकोहरू ल्याएर चाहिँ तपाईँले खुवाउनु भएको छ, त्यस्तो माथि माथि जङ्गलमा गएर पनि खुवाउनु भएको छ होइन।
हजुर।
त्यही भएकोले गर्दाखेरि मैले चाहिँ किन सोधेँ भने पालो सिस्टमले हो भन्न खोजेको चाहिँ त्यो हो क्या।
होइन, कहिले बहिनीहरूको नाममा आयो भने बहिनीहरूले खुवाउनुहुन्छ। अनि म चाहिँ पालो सिस्टमले भन्दा पनि उहाँहरूले पनि आफै पनि दाता खोज्नुहुन्छ होइन, र म पनि खोज्छु।
हजुर
हामी खोज्छु कोही बेला हाम्रो दिनेश भाइकोमा अब हामीले कोषको अलिकति बजेटहरू चाहिँ हामीले अलिकति
नेक्स्ट स्याटरडेको लागि या केहीमा हाल्नुहुन्छ होइन कि कसो त्यो बचेकोहरू?
कता यहाँ बचत गरे गरे नपुग्दा दिनुहुन्छ। र आज चाहिँ मैले सकभर 50,000ले पुऱ्याउने कोसिस गर्दैछु। अब त्यहाँबाट 4-5 हजार 10,000 पुगेन भने भाइले दिनुहुन्छ, हाम्रो एकाउन्टेन्ट भाइ हुनुहुन्छ उहाँ होइन।
ए
हजुर हजुर।
र अब साह्रै भएन भने मेरो बाहिरबाट साथीभाइहरूलाई मैले रिक्वेस्ट गरेँ भने दिनुहुन्छ, दिनुहुन्छ, रिक्वेस्ट गर्छु, मान्नुहुन्छ।
ए बाहिर रिक्वेस्ट गर्नुहुन्छ तपाईँको साथीभाइलाई?
अब राम्रो काम गर्नु पर्यो होइन, अनि उहाँहरूले दिनुहुन्छ नि। तर जहिले तहिले उहाँहरूलाई दुःख दिएर हुँदैन। अब यहाँ अलिकति अलिक कम्ती कम्ती भएको बेला चाहिँ लु है खाना भन्यो भने ल ल भन्नुहुन्छ।
हो। ए तपाईँले नाइ चाहिँ भन्दैन?
नाइ चाहिँ भनेको छैन। अब कसै कसैले भयो भने पनि ठिकै छ, उहाँहरूको आफ्नो प्रब्लम हो।
तपाईँले त प्राइभेट व्यक्तिगत पनि धेरैचोटि खुवाउनु भयो नि।
मैले अस्ति माथि पनि भर्खरै खुवाएँ हाम्रो यो के संस्कृति पार्क पुलमुनि।
हो।
हजुर।
ए
मैले चाहिँ काठमाडौँ गएको थिएँ। अब मेरो नामबाट पनि भाइ बहिनीले खाओस् न, म काम सकिहाल्छ कि भनेर यसो पैसाहरू किनेर सामानहरू चाहिँ दिएको थिएँ।
ए
त्यहाँ अझै पनि म काम कति लामो जान्छ, हाम्रो बाहिरबाट खुवाउँछु भन्दै हुनुहुन्छ एउटा भाइले काठमाडौँबाट।
ए अहिले एडभान्समा हुनुहुन्छ?
त्यहाँ अब पुग्छु भयो भने त्यहाँ पनि खुवाउनुपर्छ। अस्ति चाहिँ मेरै तर्फबाट मात्रै खुवाएको थिएँ।
ए आफ्नो पर्सनल्ली दिदी?
पर्सनल्ली पनि खुवाउँछु, यहाँ पनि कति खुवाएँ पहिले पहिले होइन, गरिरहेको छु।
ए दिदीले त गरिराख्नुहुन्छ,
संस्कृति पार्कमा मेरो आफन्त गरिरहेको छु होइन।
खाजाहरू पनि गरिराख्नुहुन्छ।
होइन, त्यही त धेरैचोटि मैले त्यसरी भेटेको छु तपाईँलाई कि, त्यही भएर।
माथि संस्कृति पार्कमा हाम्रो फ्यामिली आफ्नो रिलेसनले मात्रै त्यहाँ सातवटा गमला सातवटा फलाइछ जस्तो मैले मेरो कोअर्डिनेटमा मैले गर्थेँ।
हो, त्यो धारा पनि त तपाईँकैबाट राखेको होइन दिदी?
वाबु धारा र यताको टेबल कुर्सी चाहिँ मेरो स्वर्गीय आमा हस्तमाया र बाबा प्रेमसिंह लिम्बूबाट चाहिँ मैले उहाँ बनाइदिएको।
सिलामसाकमा भएको। अन्त अस्ति भन्नुभएको थियो कि?
मेरो आफन्तबाट मैले बनाएपछि मेरो आमाको भाइ बहिना सबै त्यहाँ लहरै काकाको छोराहरू सबैले बनाउनु भएको छ।
ए लहरै आउनुभयो। ए
जस्तै नि अब एउटा श्रमदातालाई तपाईँले यसरी खुवाइराख्नु भएको छ, हुन्छ नि मनभित्रैबाट एउटा सन्तुष्टि।
त्यो सन्तुष्टि त हुन्छ नि। फेरि यस्तो होला, यो चाहिँ आज अब हाम्रो सौन्दर्य कला सङ्घको चाहिँ म निवर्तमान अध्यक्ष थिएँ।
हजुर।
उहाँहरूले चाहिँ ब्लड डोनेसन लायन्स क्लबसँग गर्नुभएको थियो।
ए
अनि मलाई हिजै निमन्त्रणा लेटर पठाइदिनु भयो, नानी म त भ्याउँदिनँ हौ साथी भनेको, तपाईँ चाहिँ सौन्दर्य कला होइन, तपाईँ चाहिँ के भएको भन्छ कि। अनि मेरो खाना माथि बिजोग हुन्छ नि, तर मैले हिजो सबै किनिदिइरहेको थिएँ। ऊ मेरो बुहारीहरूलाई दिउरीहरूलाई ऊ शङ्कर भाइहरूलाई जिम्मा दिएँ। एकछिन साह्रै रिसायो बिचरा, त्यहाँ पनि जानै पर्छ नि त होइन, त्यो पनि एउटा पुण्य काम हो होइन।
सबैतिर भ्याउनै पर्यो। हो
त्यहाँ पनि खटेँ अनि यहाँ पनि खट्नु भ्याइरहेको छु। मलाई यस्तो काम चाहिँ अलिक मनपर्छ, यो चाहिँ आफ्नो उसमा हुनुपर्छ होला मनबाट।
हो।
कुनै पनि कुराहरू कसैको करले हुँदैन नि त। अब मान्छे इन्ट्रेस्टेड आफूलाई के गर्नु मन लाग्छ, मलाई चाहिँ इन्ट्रेस्ट मनपर्छ यस्तो काममा चाहिँ, सोसियलमा चाहिँ मलाई एकदमै मनपर्छ होइन।
हो हो हो,
धेरै एक्टिभ हुनुहुन्छ दिदी।
अब एक्टिभ चाहिँ छु कि छुइनँ, यति त सानो नि, अझै धेरै भए त अझै धेरै गर्नु मन लाग्छ, त्यो इच्छा क्या है।
एक्टिभ हुनुहुन्छ।
हजुर
तर पनि अब तपाईँहरूले धेरै देख्नुभयो, त्यसमा धन्यवाद।
होइन, यस्तो नि त, मैले भन्नु खोजेको चाहिँ के भने दानको रूपमा पनि मान्छेले गर्छ कतिले होइन, कति पैसाहरू चढाउँछ नि त दानको रूपमा
तपाईँलाई पनि।
कसैले नाममा पनि गर्छ।
होइन, नाममा।
मैले नाममा गर्ने भए त मैले जुन चाहिँ कोरोनाको उसमा चाहिँ तपाईँहरू जस्तो पत्रकार पनि थिएन होइन, मैले कति स्टल गरेँ, मास्क लाएँ, ग्लोभ्स लाएँ, ह्यान्डमा ग्लोभ्स लाएर हात धोएर म यति धेरै खटेँ।
हजुर।
आफन्तकोमा गएर मलाई मेरो साथीले यो त डुली बस्छ, पैसा उठाउँदै चामलहरू बाँड्छ, यसले दाल बाँड्छ भनेर परबाट फुत्त फ्यालिदियो क्या। साथीले हेऱ्यो भने थाहा पाउँछ मलाई भनेको भनेर, कोरोना सर्छ भनेर पैसा नै टिपेर ल्याएँ, बाहिर पनि मगाएँ।
ए ए उहाँले तपाईँकै देखेर हेल्प गर्नुभएको?
मैले होइन, मैले चाहिँ मलाई यसरी होइन, यस्तो नि, अब कोरोनामा मान्छे धेरै भोकै भयो नि त, गरिबहरू हामी अब होइन, त्यो आँखाले देखिरहेको थियौँ।
गरेको देखेर। हो हो हो
अनि मेरो घरमुनि चाहिँ एउटा बहिनी बस्नुहुन्थ्यो, उहाँको हस्बेन्ड चाहिँ गाडी लाइनमा बस्नुहुन्थ्यो, काम गर्नुहुन्थ्यो क्या काठमाडौँ धरान। कति मान्छे पीडित भएर त्यो यहीँ अड्केकोहरू छ, भोकले कस्तो भयो हौ दिदी भन्यो। अब कता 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 त्यस्तो कुरा सुनाएर म चाहिँ लागेँ। भगवान्ले रक्षा गरेर कोरोना लागेन है मलाई, तर पैसा यसो फ्याल्नेले चाहिँ फेरि लागेछ।
त्यतिखेर भन्थ्यो नि त कोरोना चाहिँ पैसाबाट चाहिँ छिट्टो सर्छ भनेर भनेको थियो नि त।
पैसामा बिचरा उनीहरू जोगेको। फेरि म चाहिँ अब यो काममा गएर त हिँड्नु पऱ्यो नि त, मान्छे बाटोमा एउटै हुँदैन थियो। तर म चाहिँ अलिकति आफूलाई कसो गरेँ भने त्यो चाहिँ केयरलेस गर्दा सर्ने रहेछ।
हो हो त।
पर मान्छे छ भने यताबाट हिँड्थ्यो क्या। अनि जस्तो म ठक्क यसरी बजारबाट पनि हामीले त्यतिखेर दोकान खुल्ला गर्नु दिँदैन थियो, भित्रभित्रबाट बोराको बोरा सामान ल्याएर 400-500 जनालाई साबुन पानी दाल इत्यादि मिनट बहिनीले सघाउनु भयो, सहकारी गऱ्यो होइन। त्यो हाम्रो पत्रिकामा आएन। तर म जस्तो एउटा गृहिणीले होइन, महिला भनौँ न आमाले 400-500लाई खुवाउनु भनेको लागि त त्यो त एउटा होइन।
धेरै ठुलो कुरा हो।
तर मैले त्यो मिडियामा गएन, सानो फेसबुकमा अहिले पनि अलिअलि छ कि छैन कुनै। त्यसरी धेरै मैले गरेँ होइन, गरेँ भनेर गरेँ भन्नु हुँदैन अरे क्या, तर त्यसरी खुवायौँ खुवाउनु चाहिँ मेरै। र
त्यो बेला तपाईँ चाहिँ एउटा उनीहरूको लागि भगवानै भन्नुभयो है।
त्यतिखेर उहाँहरूलाई थाहा छ होला, खानेहरू अझै हुनुहुन्छ होला बिचराहरू। दिदीले कतिले भन्नुहुन्छ, दिदी तपाईँले हामीले 2 महिना पाल्नु भयो पनि भन्नु, 2चोटि 3चोटि नै हामीले गऱ्यौँ। तर मलाई साथ दिने मेरो विदेशी साथीभाइहरूले ठुलो हात, उहाँको सहयोगबाट पनि भएको हो त्यो होइन।
हो।
मैले मात्रै गर्न सक्दिनँ, कसैले 20,000 कसैले 10,000, धेरै त कहाँ पठाउनुहुन्छ उहाँहरूले।
ए अँ
त्यसलाई चाहिँ जम्मा गरेर चामल दाल, चामल दाल घर त बिजोकै हुन्थ्यो मेरो त। तर मैले त्यसरी गर्दाखेरि चाहिँ त्यसरी गर्दाखेरि अनि यो क्यान्सरहरूलाई पनि मलाई मनपर्छ, तर सबैजनालाई पुग्दैन होइन।
फ्ल्यासै गरिनँ भन्नुभएको। ए हो, पुऱ्याएँ भन्नु नि।
तर एक दुईजनालाई चाहिँ निको पनि, जस्तै हामीले यहाँनिर कोलेनीको हाम्रो कमान सिंहको भाइकोमा अलिकति रिभाइज गरेको थियौँ न क्यान्सर पीडित, उसलाई चाहिँ हामीले हाम्रो त्यहाँ ज्वाइँ पनि हुनुहुन्छ मिलेर उनीको जस राम्रो डक्टरले ए राम्रो भयो भन्यो, त्यो खुसी
ए कमन सिंहको भाइ पनि छ?
हाम्रो पत्रकार कमान सिंह,
लाग्यो। ऊ हो न्यु इन्टरटेनमेन्ट
अँ,
त्यही त।
भाइलाई लगेर,
उसको भाइ, ए उसलाई लगेर भन्नुभएको? म त उसको भाइ भन्दा त उसको भाइ कहाँबाट आएछ भन्छ नि।
ए होइन त्यो भाइलाई लगेर चाहिँ हामीले भनिदिनु न भाइ भन्दाखेरि हुन त त्योबाट चाहिँ त्यति नआए पनि हामीले त्यहाँ काम गऱ्यौँ।
ए
कमान सिंह भाइले आएर मिडियामा हालिदियो, तर हामीले यसो यसो गरेर चाहिँ त्यो बहिनी निको भएको छ अहिले, खुसी लाग्छ।
फ्ल्यास गर्नु
यस्तै यस्तै कामहरू मनपर्छ।
हुन्छ दिदी, अब हामी तपाईँले जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद ल।
हस् भाइलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.